साथीहरू, म योगेश यादव लाइभ सङ्गम स्टडीद्वारा प्रस्तुत गरिएको केमिस्ट्रीको क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने पार्ट 2 गरेर एउटा भिडियो लिएर आएको छु। तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले क्लासिफिकेसन अफ एलिमेन्ट पार्ट 2 को बारेमा सबै कुरा जान्नुहुन्छ। अब हामीहरू टपिकतिर लागौँ। साथीहरू, classification of element part 2, classification of element part 2। Part 1 मा थियो मेन्डलिभ, मेन्डलिभको नेम, मेन्डलिभको त्रुटिहरू, मेन्डलिभको महत्त्वहरू कहिले पत्ता लगायो। अब आधुनिक पिरियोडिक तालिकाको बारेमा, आधुनिकको नेम पढ्छौँ, आधुनिक पिरियोडिक तालिकाको त्रुटिहरू अनि आधुनिक पिरियोडिक तालिकाको महत्त्वहरू हेर्नु त के हो आधुनिक पिरियोडिक तालिकाको महत्त्वहरू, विशेषताहरू, विशेषता हेर्नु त आधुनिक पिरियोडिक तालिकाको विशेषताहरू, आधुनिक विशेषताहरू, विशेषताहरू। आधुनिक पिरियोडिक तालिकाको विशेषताहरू यस प्रकार छन्। बुझ्नुभयो? हेर्नु त के छ विशेषता। एकमा यसमा सातवटा पिरियडहरू छन्। यसमा सातवटा पिरियडहरू छन्। बुझ्नुभयो? अनि दुमा यसमा 18वटा ग्रुपहरू छन्। ग्रुपहरू छन्। अनि तीनमा यसमा चारवटा ब्लकहरू छन्। अनि चारमा यसमा लान्थानाइडस र एक्टिनाइड तत्त्वहरूलाई पिरियोडिक तालिकाको मुनि छुट्टै स्थानमा राखेको छ। यसमा लान्थनम, यसमा लान्थानाइड र एक्टिनाइड, के एक्टिनाइड, एक्टिनाइड तत्त्वहरूलाई पिरियोडिक तालिकाको मुनि छुट्टै स्थानमा राखिएको छ। बुझ्नुभयो? अनि पाँचमा यसमा निष्क्रिय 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 तत्त्वहरूलाई ओ ग्रुपमा राखेको छ। ओ ग्रुप राखिएको छ, बुझ्नुभयो? अनि अब के भनिएको छ? आधुनिक पिरियोडिक तालिकाको विशेषताहरू। आधुनिक पिरियोडिक तालिकाको विशेषताहरू यस प्रकार छन्। यसमा 7वटा पिरियडहरू छन् अनि दुईमा यसमा 18वटा ग्रुपहरू छन् अनि तीनमा यसमा 4वटा ब्लकहरू छन् अनि चारमा यसमा लान्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई पिरियोडिक तालिकाको मुनि छुट्टै स्थानमा राखिएको छ अनि पाँचमा यसमा निष्क्रिय तत्त्वहरूलाई ओ ग्रुपमा राखिएको छ, ओ ग्रुपमा राखिएको छ। बुझ्नुभयो? अनि अब आधुनिक पिरियोडिक तालिकामा भएका त्रुटिहरू के त्रुटिहरू आधुनिक पिरियोडिक तालिकाका त्रुटिहरू, आधुनिक पिरियोडिक तालिकाका त्रुटिहरू। एकमा हिलियमलाई पी ब्लकमा राख्नु, पी ब्लकमा राख्नु अनि दुईमा लान्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई मुख्य पिरियोडिक तालिकामा समावेश गर्न नसक्नु। लान्थानाइड के लान्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई मुख्य पिरियोडिक तालिकामा समावेश गर्न नसक्नु। बुझ्नुभयो के त्रुटि छ? हिलियम तत्त्वलाई पी ब्लकमा राख्नु, हिलियम तत्त्वलाई पी ब्लकमा राख्नु अनि दुईमा लान्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई मुख्य पिरियोडिक तालिकामा समावेश गर्न नसक्नु। बुझ्नुभयो? अब हेर्नु, आधुनिक पिरियोडिक तालिकामा भएका त्रुटिहरू भयो। अनि अब आधुनिक पिरियोडिक तालिकामा भएका तत्त्वहरूको वर्गीकरणहरू के वर्गीकरण।
आधुनिक पिरियोडिक तालिकामा भएका तत्त्वहरूको वर्गीकरण। के वर्गीकरण? बुझ्नुभयो? हेर्नु त, आधुनिक पिरियोडिक तालिकामा भएका तत्त्वहरूको वर्गीकरण। हेर्नु त, एकमा 1A के 1A अनि 2A, 1A 2A अनि 3A र 1B देखि 7B तथा 8B समूहमा धातुहरू पर्दछ। पर्छ। अनि 2 मा 1A समूहमा तत्त्वहरूलाई अल्काली धातु भनिन्छ। 1A समूहमा भएका तत्त्वहरूलाई अल्काली धातु भनिन्छ। 1A समूहमा भएका तत्त्वहरूलाई अल्काली धातु भनिन्छ। अल्काली धातु भनिन्छ। बुझ्नुभयो? अनि तीनमा 2A र 3A समूहका तत्त्वहरूलाई अर्ध अल्कलाइन धातु भनिन्छ। के? अर्ध अल्कलाइन धातु भनिन्छ। 2A र 3A समूहका तत्त्वहरूलाई के तत्त्वहरूलाई अर्ध अल्कलाइन धातु भनिन्छ। बुझ्नुभयो? अनि फोरमा 6A समूहका तत्त्वहरूलाई हेलोजन भनिन्छ। 6A होइन, 7A समूहका तत्त्वहरूलाई हेलोजन भनिन्छ। 7A समूहका तत्त्वहरूलाई हेलोजन भनिन्छ। के? हेलोजन भनिन्छ। यो हेलोजन तत्त्व समुद्रमा पाइन्छ के, त्यसैले यिनीहरूलाई हेलोजन भनिएको छ। 7A समूहका तत्त्वहरूलाई हेलोजन भनिन्छ। हेलोजन तत्त्व समुद्रमा पाइन्छ। बुझ्नुभयो? के छ वर्गीकरणमा? 1A 2A 3A र 1B देखि 7B तथा 8B धातुहरू पर्दछ। 8B मा धातुहरू पर्दछ। अनि 2मा 1A समूहमा भएका तत्त्वहरूले अल्काली धातु भनिन्छ। बुझ्नुभयो? अनि 3मा 2A र 3A समूहका तत्त्वहरूलाई अर्ध अल्कलाइन धातु भनिन्छ। अनि 4मा 7A समूहका तत्त्वहरूलाई हेलोजन भनिन्छ। हेलोजन किन? समुद्रमा पाइन्छ, समुद्रमा यो तत्त्वहरू पाइन्छ। बुझ्नुभयो? अनि अब हेर्नु, आधुनिक पेरियोडिक तालिकाको नेम भिभिआई क्वेसन हो, यो पनि भिभिआई। आधुनिक पेरियोडिक तालिकाको त्रुटि भिभिआई क्वेसन। अब हेर्नु नियम, आधुनिक पेरियोडिक तालिका, आधुनिक पेरियोडिक तालिकाको नियम, नियम बुझ्नुभयो? हेर्नु त के हो नियम? तत्त्वहरूको के? तत्त्वहरूको भौतिक, तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको पारमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छ। के? पेरियोडिक कार्यस्वरूप हुन्छ। पेरियोडिक कार्यस्वरूप हुन्छ, स्वरूप हुन्छ। बुझ्नुभयो? यो हो आधुनिक पेरियोडिक तालिकाको नियम। बुझ्नुभयो के हो? तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छ। बुझ्नुभयो? अब हेर्नु तत्त्वहरूको सक्रियता, तत्त्वहरूको सक्रियता, तत्त्वहरूको सक्रियता, तत्त्वहरूको सक्रियता, तत्त्वहरूको सक्रियता। हेर्नु त राम्रो तरिकाले सम्झनु राम्रोसँग। अनि एकमा छ एउटा पोइन्ट, इलेक्ट्रोन गुमाउने, इलेक्ट्रोन गुमाउने आधारमा जुन तत्त्वको परमाणविक आकार ठुलो हुन्छ त्यो बढी सक्रिय हुन्छ। सक्रिय हुन्छ। के छ? एकमा इलेक्ट्रोन गुमाउने, दिने वा गुमाउने आधारमा जुन तत्त्वको पारमाणविक आकार ठुलो हुन्छ त्यो बढी सक्रिय हुन्छ, त्यो बढी सक्रिय हुन्छ, त्यो बढी सक्रिय हुन्छ। बुझ्नुभयो? अब दुईमा इलेक्ट्रोन लिने आधारमा जुन तत्त्वको परमाणविक आकार, के परमाणविक आकार परमाणविक आकार सानो हुन्छ त्यो बढी सक्रिय हुन्छ। बुझ्नुभयो के भनेको छ दुमा? इलेक्ट्रोन लिने आधारमा जुन तत्त्वको परमाणविक आकार सानो हुन्छ त्यो बढी सक्रिय हुन्छ। यहाँ गुमाउने, यहाँ लिने, गुमाउने आधारमा अनि यहाँ लिने आधारमा। बुझ्नुभयो? अब हेर्नु, जस्तो एउटा इक्जाम्पल हेर्नु त के छ इक्जाम्पल। इलेक्ट्रोन गुमाउने आधारमा लिथियम, लिथियमको के हुन्छ एटोमिक स्ट्रक्चर? प्रोटोन अनि न्युट्रोन, तीनमा लिथियम अनि फर्स्टमा दुईवटा अनि सेकेन्डमा एउटा। बुझ्नुभयो? अनि एउटा सोडियम यने। अब हेर्नु, यने सोडियमको न्युक्लियस हो, पी प्रोटोन 11 अनि न्युट्रोन 12। बुझ्नुभयो? अब हेर्नु, केमा दुईवटा, एलमा आठवटा, कतिवटा बनाउनु छ? 1 2 3 4 5 6 7 8, 8 2 10 अनि एउटा। यहाँ के छ? अनि केएलएम, यममा एउटा। अब हेर्नु, 2 8 2 10 अनि एउटा 11, 11वटा पुग्यो। अब लिथियम अनि नियोनमा के छ बढी सक्रिय छुट्याउनु इलेक्ट्रोन गुमाउने आधारमा। इलेक्ट्रोन यहाँ के गुमाउँछ, इलेक्ट्रोन के गुमाउँछ हेर्नु त। भयो। अब हेर्नु, इलेक्ट्रोन गुमाउने आधारमा के थियो एउटा, अनि तत्त्वहरूको सक्रियतामा 1 नम्बरमा इलेक्ट्रोन गुमाउने आधारमा जुन तत्त्वको परमाणविक आकार ठुलो हुन्छ त्यो बढी सक्रिय हुन्छ। इलेक्ट्रोन लिथियम पनि गुमाउँछ अनि सोडियम पनि गुमाउँछ। बुझ्नुभयो? अब हेर्नु के हुन्छ, इलेक्ट्रोन गुमाउने आधारमा जुन तत्त्वको परमाणविक आकार ठुलो हुन्छ, यसमा या यसमा कसको परमाणविक आकार ठुलो हो? सोडियमको। त्यसैले सोडियम बढी सक्रिय हुन्छ। बुझ्नुभयो? इलेक्ट्रोन गुमाउने, यो पनि इलेक्ट्रोन गुमाउँछ एउटा इलेक्ट्रोन, अनि सोडियम पनि एउटा इलेक्ट्रोन गुमाउँछ। बुझ्नुभयो? त्यसैले इलेक्ट्रोन गुमाउने आधारमा जुन तत्त्वको परमाणविक आकार ठुलो हुन्छ त्यो बढी सक्रिय हुन्छ। इलेक्ट्रोन गुमाउने आधारमा जुन तत्त्वको परमाणविक आकार ठुलो हुन्छ त्यो परमाणविक आकार सोडियमको ठुलो हो अनि सोडियम बढी सक्रिय हुन्छ। बुझ्नुभयो? अब हेर्नु, अब हेर्नु, जस्तै फ्लोरिन, यसको इक्जाम्पल भयो। अब फ्लोरिनको यसको इक्जाम्पल हेर्नु, हेर्नु फ्लोरिन एफ, हेर्नु के छ, एटोमिक स्ट्रक्चर्स, प्रोटोन न्युट्रोन दुईमा एकमा हुन्छ। यो न्युक्लियस हो, के हो, के सेल यो हो, दुईवटा केमा, अनि एलमा आठवटा। 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, नौवटा मात्रै पुगाउनु छ, सातवटा राख्नु पर्यो, बुझ्नुभयो? नौवटा पुग्यो। यो हो फ्लोरिनको परमाणुक संरचना, एटोमिक स्ट्रक्चर्स। अनि अब एउटा क्लोरिनको 17 नम्बरमा हेर्नु त, सिएल पिएन न्युक्लियस भयो, अनि यसपछि केमा दुईवटा, एलमा आठवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, अनि यममा 18वटा हुन्छ। कतिवटा भयो? 10, पुगाउनु छ सातवटा। अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा हो। यसको परमाणु संरचना हो। के भनेको छ 2 नम्बरमा, इलेक्ट्रोन लिने आधारमा जुन तत्त्वको परमाणुक आकार सानो सानो हुन्छ त्यो बढी सक्रिय हुन्छ, बुझ्नु हो? लिने आधारमा, इलेक्ट्रोन लिने आधारमा जुन तत्त्वको परमाणुक आकार सानो हुन्छ त्यो बढी सक्रिय हुन्छ। यसमा कुन तत्त्वको परमाणुक आकार सानो हो? फ्लोरिन हो। फ्लोरिन इलेक्ट्रोन यो पनि लिन्छ, यो पनि लिन्छ। इलेक्ट्रोन लिने आधारमा जुन तत्त्वको परमाणुक आकार सानो यो पनि लिन्छ इलेक्ट्रोन, यो पनि लिन्छ। लिने आधारमा जुन तत्त्वको परमाणुक आकार सानो सानो लिन्छ इलेक्ट्रोन दुवै, तर सानो भनिएको छ, सानो त यो हो, त्यसैले फ्लोरिन अनि क्लोरिनमा फ्लोरिन बढी सक्रिय हुन्छ, बुझ्नुभयो? फ्लोरिन बढी सक्रिय हुन्छ। यस्तै सबै बन्छ, सक्रियता यही हो। अब हेर्नु, यहाँबाट नेक्स्ट कुराकानी हुन्छ क्वेसनको बारेमा। पार्ट 1 मा के थियो अनि पार्ट 1 मा के क्वेसन थियो, पार्ट 2 मा के क्वेसन थियो, कुन तत्त्व बढी सक्रिय छ, किन हो, यस्तो खालको क्वेसन हुन्छ। एलआई र एनए तत्त्व बीच बढी सक्रिय कुन हो, किन, एनए र केमा, एनए र के तत्त्वमा कुन तत्त्व बढी सक्रिय हो, किन, एफ र सिएल तत्त्वमा कुन बढी सक्रिय हुन्छ, किन, त्यस्तै खाले क्वेसनहरू हुन्छ। अब हेर्नु साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियो हेर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। जय नेपाल,